नमस्ते सबैजनालाई, तपाईहरुलाई पुनः स्वागत छ मेरो यस युट्युब च्यानलमा। भर्खरै कोशी प्रदेशको वन रक्षकको लोकसेवा तयारी गरिरहनु भएको साथीहरूको जसले परीक्षा दिनुभयो तपाईहरुको नतिजा प्रकाशन भइसकेको छ। जतिले नाम निकाल्नु भएको छ तपाईहरुलाई एकदम धेरै धेरै बधाई छ। साथै अब आगामी चरणको लागि चाहिँ तपाईहरुलाई एकदम धेरै शुभकामना। कति पनि नआत्तिएर अब तपाईले आफ्नो फिजिकललाई चाहिँ एकदम सुधार गर्दै लैजानुहोस् र फिजिकलमा पनि तपाईले चाहिँ सफलता प्राप्त गर्नुहोस् र मौखिकमा पनि सफलता प्राप्त गर्नुहोस्। तपाईलाई एकदम धेरै धेरै शुभकामना। साथै गण्डकी प्रदेशको तयारीमा जुटिरहनुभएका सम्पूर्ण साथीहरूको लागि पनि मैले धेरै महत्त्वपूर्ण प्रश्न सेटहरू अन्तर्गत आज पनि यो एउटा सेट लिएर आएको छु। यो सेट अन्तर्गत हामीले 60वटा प्रश्नलाई चाहिँ छलफल गर्नेछौँ र यी प्रश्नमा भएका केही प्रश्नहरू चाहिँ एकदम परीक्षाको दृष्टिकोणले एकदम धेरै महत्त्वपूर्ण हुन सक्छन् भन्ने मेरो बुझाइ हो। त्यसैले तपाईले यो भिडियोलाई कति पनि स्किप नगरेर तपाईले हेरिदिनु होला र जति साथीहरू मेरो यो युट्युब च्यानलमा नयाँ सब्सक्राइबको रूपमा आउनुभएको छ, तपाईले हालसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनमा थिचिदिनु होला, ताकि मैले पोस्ट गर्ने यस्ता भिडियोहरू सजिलै तपाईहरुमाझ पुग्न सफल हुन्। र तपाईहरु जति पनि साथीहरू विभिन्न कारणवश क्लास लिन चाहिँ सक्षम हुनुहुन्न अथवा क्लास लिन सकिरहनु भएको छैन, तपाईले अनलाइन क्लास लिनको लागि तपाईसँग चाहिँ आर्थिक पहुँच चाहिँ त्यति गतिलो छैन अथवा सक्नु भएको छैन भने त्यस्तो साथीहरूको लागि अथवा त्यस्तो विद्यार्थीहरूको लागि एकदमै उपयोगी होस् भन्ने उद्देश्यले यो भिडियो सामग्री तयार पारी तपाईहरुमाझ प्रस्तुत गरिएको छ। र त्यसैले तपाईले यो भिडियोलाई चाहिँ राम्रोसँग हेर्नुहोला। र अर्को कुरा, तपाईले यो प्रश्नमा यो सेटलाईमा भएका प्रश्नहरू जति पनि तपाईले चाहिँ यो प्रश्नहरू चाहिँ तपाईले यदि पिडिएफ चाहिन्छ भने तपाईले यो फेसबुक पेजमा जानुहोस्। मेरो फेसबुक पेजमा गएर नेपालीमा जेपी बुढाथोकी लेखेको छ, यो फेसबुक पेजमा गएर तपाईले क्वेसनहरू अथवा चाहिँ यो प्रश्नहरू डाउनलोड गर्नुहोस् अनि पछि तपाईले पहिले परीक्षा गर्नुहोस् अनि आफ्नै तरिकाले अनि कतिवटा मिल्छ भनेर चाहिँ आएर यो युट्युबको यो भिडियो हेर्नुहोस् र तपाईले करेक्सन गर्नुहोस्। तपाईले अथवा तपाईलाई मैले के विश्वास दिन चाहन्छु भने यो प्रश्न सेटहरूमा तपाईले जब 50 क्रस गर्न सक्नुभयो भने तपाईको पढाइ चाहिँ एकदम एक्सलेन्ट छ भन्ने बुझिन्छ। त्यसैले यो प्रश्नको अभ्यास सबैजनाले गर्नुहोस् है त साथीहरूलाई। आजको लागि प्रश्न नम्बर 1 मा छ, तलको मध्ये कुन प्रजातिको वन गण्डकी प्रदेशमा पाइन्छ भन्दाखेरि जस्तै गण्डकी प्रदेशमा सालको वन पाइन्छ, खैरको वन पाइन्छ, खस्रुको वन पाइन्छ, माथिका सबै वन पाइन्छ। जस्तै सालको वन गण्डकी प्रदेशमा चाहिँ तल्लो अथवा उष्ण प्रदेशीय वन 1000 मिटरभन्दा तलको उचाइमा सालको वन पाइन्छ हैन। खैरको वन पनि त्यही सालको वन पाइने ठाउँमा खैरको वन पाइन्छ। तर खैरको वन चाहिँ प्रायः जसो चाहिँ तराई क्षेत्रमा चाहिँ नदी किनाराहरूमा पाइने वन भनिन्छ यसलाई है त। अनि प्रश्न नम्बर 2 मा छ, तलको मध्ये कस्तो प्रकारको वनमा है, तलको मध्ये कस्तो प्रकारको वनमा खोटे सल्लाह प्रजाति पाइन्छ भनेको छ। तलको मध्ये कस्तो प्रकारको वनमा खोटे सल्लाह प्रजाति पाइन्छ भन्दाखेरि यो प्रश्न चाहिँ तपाईलाई लगभग धेरैजनाले चाहिँ बुझिसक्नु भएको छ यो प्रश्नको उत्तर। तपाईले चाहिँ यो धेरैले चाहिँ यो प्रश्न बिगार्नुहुन्न जस्तो लाग्छ मलाई हैन। यसको उत्तर हो कोन्धारी वनमा है। कोन्धारी वनमा चाहिँ के हुन्छ त भन्दाखेरि खोटे सल्लाह पाइन्छ। कोन्धारी वनमा चाहिँ खोटे सल्लाहको वन पाइन्छ। यसको उत्तर चाहिँ कोन्धारी भयो। अनि प्रश्न नम्बर 3 मा छ, तलको मध्ये कुन जैविक विविधता रणनीति 2002 ले गरेको वनको प्रकार होइन भन्दाखेरि यो चाहिँ माथिका कुनै पनि होइन। जैविक विविधता रणनीतिले गरेको वनको प्रकार चाहिँ 10वटा वन हो। उष्ण प्रदेशी, उपोष्ण प्रदेशी लगायत गरेर चाहिँ 10वटा वन छ। यो चाहिँ सालको वन, खैरको वन, खस्रुको वन भन्ने यसरी वनस्पतिको आधारमा वनको वर्गीकरण गर्ने भनेको चाहिँ स्टेन्टनले हो। स्टेन्टन 1972 ले चाहिँ गरेको 35 अथवा 35 प्रकारका वनहरू भनेर है त। प्रश्न नम्बर 4 मा छ, तलको मध्ये कुन ऐन वन्यजन्तुको संरक्षणसँग सम्बन्धित छ भनेको छ। वन्यजन्तुको संरक्षणसँग सम्बन्धित चाहिँ के अरे वन ऐन 2076 छ, गण्डकी प्रदेश वन ऐन 2080 छ र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 2029 छ। यसको उत्तर माथिका सबै हुन्छ। किनभने जस्तै तपाईँले वन्यजन्तु अथवा वन्यजन्तु सम्बन्धी कसुरको के अरे वन्यजन्तु सम्बन्धी कसुर अथवा ती कसुरहरूको जसले गर्छ कसुर गर्छ तिनीहरूलाई चाहिँ दण्ड गर्ने जरिवाना गर्ने भन्ने विषयमा चाहिँ वन ऐन र वन ऐनमा हुँदैन। तर वनमा भएका जति पनि वन्यजन्तुको संरक्षण गर्ने भन्ने कुरा चाहिँ वन ऐनमा हुन्छ। त्यसैले यहाँ दण्ड जरिवानाको कुरा नगरी समग्र संरक्षणको कुरा गरेको भएर यसको उत्तर चाहिँ डी हुन्छ है। प्रश्न नम्बर 5 मा छ, तलको मध्ये कुन नेपाल सरकारले अवलम्बन गरेको वन संरक्षणको उपाय हो भनेको छ। नेपाल सरकारले अवलम्बन गरेको वन संरक्षणको उपाय चाहिँ यो माथिका सबै हो। यो जस्तै वन सम्बन्धी प्रचार प्रसार कार्यक्रमहरू भयो हैन, संरक्षित क्षेत्रको स्थापना भयो, डिभिजन वन कार्यालयहरूको स्थापना भयो। यो चाहिँ यसको उत्तर चाहिँ के हुन्छ त भन्दाखेरि माथिका सबै हुन्छ है। ल, अर्को प्रश्न नम्बर 7-6 मा छ, नेपालको हिमाली वन क्षेत्र संरक्षणमा देखिएको मुख्य समस्या तलको मध्ये कुन हो त भन्दाखेरि हिमाली क्षेत्रमा चाहिँ सबैभन्दा धेरै देखिएको समस्या चाहिँ चरीचरण हो। जस्तै वन डढेलो, हिमाली क्षेत्रमा डढेलोको प्रभाव त्यति हुँदैन, किनभने त्यहाँको आर्द्रता धेरै हुन्छ। जहाँ आर्द्रता धेरै हुन्छ त्यहाँ चिसो हुन्छ हैन, चिसो हुने ठाउँमा चाहिँ आग लागेको सम्भावना कम हुन्छ। अनि वन अतिक्रमण हिमाली क्षेत्रमा सामान्यतया चाहिँ मानव बस्ती कम हुन्छ। वन अतिक्रमण कहाँ हुन्छ त भन्दाखेरि सबैभन्दा धेरै मान्छेको बसोबास जहाँ हुन्छ त्यहाँ चाहिँ अतिक्रमणको सम्भावना धेरै हुन्छ। अनि अर्को वन फडानी भनेको त हिमाली क्षेत्रमा वनै हुँदैन है, त्यहाँ झाडी बुट्यानहरू हुन्छ, वन हुँदैन। अनि चरीचरण भनेको किन त भन्दाखेरि त्यहाँको मुख्य पेसा भनेको पशुपालन हुन्छ हैन। हिमाली क्षेत्रमा जस्तै एकदम ठुलो सङ्ख्यामा चाहिँ के अरे जङ्गली पशुहरू, के अरे सरी जङ्गली भनेको घरपालुवा पशुहरू पाल्ने, जस्तै भेडाहरू हैन, चौरीहरू अथवा चाहिँ भेडा च्याङ्राहरू यस्ता खालका के अरे घरपालुवा जनावर पाल्ने र यिनलाई चाहिँ लामो समयसम्म चाहिँ जङ्गलमा चरीचरण गर्ने अथवा चाहिँ जङ्गलमै छोड्ने कारणले गर्दाखेरि त्यहाँ चरीचरणको चाहिँ हिमाली क्षेत्रमा धेरै समस्या देखिन्छ। प्रश्न नम्बर 7 मा छ, जटामसीको कुन भाग जडीबुटीको रूपमा प्रयोग गरिन्छ? गानो प्रयोग गरिन्छ। अब तपाईँले के अरे प्रश्न पहिला राम्रोसँग बुझ्नुहोला है, प्रश्न राम्रोसँग बुझ्नुहोला। जस्तै तपाईँलाई यसैमा पनि जरा तथा गानो, काण्ड, पात र फल भन्नु चाहिँ जरा तथा गानो हुन्छ। तर जरा र गानोलाई चाहिँ हामीले छुट्याउने हो भने है, जरा र गानोलाई चाहिँ हामीले छुट्याइदिने हो भने यसको प्रमुख भाग चाहिँ गानो हो, यो कुरा बुझ्नुहोला। त्यसैले अब कतिपय साथीहरूले चाहिँ गाली गरेको जस्तो नराम्रो सोच्नुहुन्छ, घमण्ड गरेको जस्तो मान्नुहुन्छ। मैले भन्न खोजेको कुरा के हो भने त्यस्तो साथीहरूले बरु नहेर्नुहोस् होइन, तर मेरो क्लासको भिडियो हेर्नको लागि चाहिँ तपाईँले कम्तीमा पनि अलिकति कमन सेन्स लाउने चाहिँ हुनुपर्छ है। गण्डकी प्रदेशमा चाहिँ चितवन राष्ट्रिय निकुञ्ज पर्छ भन्नुहोस् भनेर चाहिँ सिकाउने साथीहरू हुनुहुन्छ। मैले त अहिले जहाँ लगे पनि भन्दैन होइन। गण्डकी प्रदेशमा चितवन राष्ट्रिय निकुञ्ज पर्दैन, कुनै पनि हालतमा पर्दैन। चितवन राष्ट्रिय निकुञ्ज चाहिँ कहाँ पर्छ त भन्दाखेरि बागमती प्रदेशमा पर्छ। प्रायः जसो चाहिँ नेपाल सरकारले चाहिँ त्यसको सूचना प्रकाशन गर्दाखेरि लिस्टिङ प्रदेश अनुसारको त्यसको लिस्ट तयार गर्दाखेरि राजधानीको आधारमा चाहिँ कुन प्रदेशमा पर्छ भन्ने निर्क्युल गर्छ। त्यसैले गण्डकी प्रदेशमा ढोरपाटनको राजधानी पर्छ, त्यसैले ढोरपाटन कहाँ हो भने गण्डकीमा पर्छ। तर ढोरपाटन कतिवटा प्रदेशमा फैलिएको छ भने दुईवटा प्रदेशमा फैलिएको छ भनिन्छ है। अनि दुईवटा प्रदेशमा फैलिएको छ, अनि कति जिल्लामा फैलिएको छ, तीनवटा जिल्लामा फैलिएको छ भन्न सकिन्छ। तर कहाँ पर्छ भने चाहिँ अहिले चाहिँ हामीले गण्डकी प्रदेशमा पर्छ भन्छौँ ढोरपाटन। प्रश्न नम्बर 8 मा छ, वन क्षेत्रको गस्तीमा जाँदा तलको मध्ये कुन सामग्री साथमा लैजानु पर्दछ त भन्दाखेरि जस्तै कलम, के अरे डायरी, फिता माथिका सबै साथमा लैजान पर्छ। प्रश्न नम्बर 9 मा छ, गस्ती जाने कर्मचारीमा हुनपर्ने प्रमुख गुण तलको मध्ये कुन हो भनेको छ। गस्ती जाने कर्मचारीमा हुनुपर्ने प्रमुख गुण है, तलको मध्ये प्रमुख गुण भनेको चाहिँ रणनीति बनाउन सक्ने हुन पर्यो, गस्ती क्षेत्रको रणनीति बनाउन सक्ने हुन पर्यो, एकदम छिटो निर्णय लिन हुन सक्ने, के अरे सबैभन्दा छिटो निर्णय लिन सक्ने हुन पर्यो, समस्यालाई समाधान गर्न सक्ने हुन पर्यो। यसको चाहिँ माथिका सबै। प्रश्न नम्बर 10 मा छ, नेपालमा सामान्यतया ढलेको रुखको गोलाइ कति मिटरमा मापन गरिन्छ भनेको ढलेको भए पनि ठाडो भने रुखको गोलाइ चाहिँ 1.3 मिटर भन्नु र 4.5 फिट भन्नु एउटै हो। यसर्थ यसको उत्तर चाहिँ क र ख दुवै हो। प्रश्न नम्बर 11 मा छ, सामुदायिक वन स्रोत सर्वेक्षण मार्गदर्शन 2061 ले वन स्रोत सर्वेक्षण गर्दा तलको मध्ये कुन प्लट बनाउन सक्ने व्यवस्था गरेको छ भनेको छ। यो चाहिँ वर्गाकार, आयताकार र गोलाकार सबै प्लट बनाउन सक्ने व्यवस्था गरेको छ।
यो नमुना प्लटहरू, यसलाई स्याम्पल प्लट भन्छ। नमुना प्लटहरू चाहिँ जस्तै तपाईँको आयताकार हुनसक्छ, वर्गाकार हुनसक्छ, गोलाकार हुनसक्छ। तर नेपालमा सबैभन्दा धेरै प्रयोगमा भएको चाहिँ गोलाकार प्लट हो है। यो सर्कुलर प्लट भन्छ अथवा गोलाकार प्लट। प्रश्न नम्बर 22 मा छ, वन मापनको मुख्य उद्देश्य तलको मध्ये कुन हो भनेको छ। वन मापनको मुख्य उद्देश्य वनको अवस्था पत्ता लगाउनु, अनि वनको वृद्धि दर पत्ता लगाउने, अनि अर्को वनको मौजदात पत्ता लगाउने। त्यसैले यसको उत्तर के हो त भन्दाखेरि यसको उत्तर हो माथिका सबै। प्रश्न नम्बर 13 मा छ, नेपालमा पछिल्लो समयमा धेरै ठुलो सङ्ख्यामा लोप भएको पंक्षी प्रजाति कुन हो भने चाहिँ गिद्ध हो। गिद्ध धेरै लोप भएको छ अथवा पछिल्लो समयको तथ्याङ्क छ 90% लोप भएको भन्ने पनि छ यो विभिन्न प्रतिवेदनहरूमा। यो चाहिँ नेपालमा पाइने गिद्धहरू भन्ने बुक छ, त्यो बुकबाट चाहिँ साभार गरेको प्रश्न हो यो है। प्रश्न नम्बर 14 मा छ, वन मापनमा प्रयोग हुने उपकरण तलको मध्ये कुन हो भनेको छ। वन मापनमा प्रयोग हुने उपकरण जस्तै फिता प्रयोग हुन्छ, डोरी प्रयोग हुन्छ, भर्टेक्स प्रयोग हुन्छ, माथिका सबै है, माथिका सबै प्रयोग हुन्छ। अनि प्रश्न नम्बर 15 मा छ, तलको मध्ये कुन रजिस्टर रुख छपानको क्रममा तयार गरिन्छ भनेको छ। तलको मध्ये कुन रजिस्टर चाहिँ रुख छपानको क्रममा तयार गरिन्छ त भन्दाखेरि यो कटान रजिस्टर रुख काट्ने क्रममा बनाइन्छ, छपान रजिस्टर रुख छपानको क्रममा बनाइन्छ, घाटगद्दी रजिस्टर घाटगद्दीमा थुपारेका गोलियाको विवरणहरू लेखिन्छ हैन। तर अब यहाँ प्रश्नले के सोधेको छपान भनेको भएर अहिले यसको उत्तर चाहिँ के हुने भयो, छपान रजिस्टर भनेको रुखहरूको छपानको क्रममा तयार गरिन्छ। प्रश्न नम्बर 16 मा छ, खडा रुखलाई कति ठाउँमा छपान गरिन्छ? खडा रुखलाई दुई ठाउँमा छपान गरिन्छ। छपान जति के अरे तपाईँ खडा भने नि ढलेको भए पनि एउटा यस्तो रुख छ भने यो रुखलाई चाहिँ एउटा छातीको उचाइमा 1.3 मा माथि गरिन्छ है, 1.3, अर्को चाहिँ 6 इन्चीमा गरिन्छ। छपान ब्लेजको साइज 6 इन्टु इन्टु 6 इन्चीको हुन्छ है, 6 इन्टु 6 इन्चीको ब्लेज हुन्छ। यो कुरा सम्झिने। छपान चाहिँ एउटा रुखमा चाहिँ छपान गर्दा दुई ठाउँ गरिन्छ, तर अपोजिट दिशामा गरिन्छ। प्रश्न नम्बर 17 मा छ, काठ दाउराको लटलाई कुन स्थानमा सुरक्षित राखिएको हुन्छ भन्दाखेरि यसलाई चाहिँ लटलाई चाहिँ घाटगद्दी स्थानमा सुरक्षित राखिएको हुन्छ। डिभिजन वन अधिकृतले तोकेको घाटगद्दी स्थानमा चाहिँ सुरक्षित राखिएको हुन्छ। अनि प्रश्न नम्बर 19 मा छ, सरी प्रश्न नम्बर 18 मा छ, तलको मध्ये कस्तो अवस्थामा ओसार पसार गर्ने वन पैदावारलाई चाहिँ सिल गर्न आवश्यक हुँदैन भनेको छ है। यो भनेको के हो त भन्दाखेरि एउटै जिल्लाभित्र ओसार पसार गर्ने वन पैदावारमा चाहिँ सिल गर्न आवश्यक हुँदैन। एक स्थानीय तहबाट अर्को स्थानीय भनेको छ, तर यो अपुरो भयो। जस्तै एक स्थानीय तहबाट अर्को स्थानीय तहमा एउटै जिल्लाभित्र भए त पर्थेन, तर एक स्थानीय तहबाट अर्को स्थानीय तह भनेको त कहिलेकाहीँ अर्को जिल्लाको स्थानीय तहमा हुन पनि सक्छ। त्यसैले एउटै जिल्लाभित्र भनेपछि यो चाहिँ पूर्ण भयो। प्रश्न नम्बर 19 मा छ, डिभिजन वन कार्यालयलाई सिलको सङ्केत नम्बर तलको मध्ये कुन निकायले प्रदान गर्छ? र डिभिजन वन कार्यालय चाहिँ सिल र टाँचाको निशाना, सङ्केत अथवा टाँचा त्यसको विवरण चाहिँ वन तथा भू संरक्षण विभागले प्रदान गर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 20 मा छ, गोलियामा परिणत गरेको काठलाई नाप पैमाइस गरे पश्चात कुन स्थानमा उक्त विवरण लेखिन्छ? यो चाहिँ गोलियाको टक्करमा लेखिन्छ। टक्कर भनेको के हो भने हेर्नु, यो यस्तो गोलिया हो भने हो, यो गोलियाको यतापट्टिको भागलाई चाहिँ टक्कर भन्छ। हो, यो भागमा चाहिँ रुख नम्बर, छपान नम्बर, गोलियाको गोलाइ, गोलियाको लम्बाइ र गोलियाको स्तर यसरी लेखिन्छ। एल आकारमा चाहिँ इनामेलले पोतेर यसलाई चाहिँ यो भागलाई चाहिँ टक्करमा लेख्ने काममा चाहिँ टक्कर भनेको यो हो है। अनि प्रश्न नम्बर 21 मा छ, राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्रहरू तलको मध्ये कुन संरक्षण पद्धति अन्तर्गत पर्दछन् भन्दा स्वस्थानीय संरक्षण। स्वस्थानीय संरक्षण भनेको प्राकृतिक वासस्थानभित्रै गरिने संरक्षण। अनि सदर चिडियाखाना भनेको परस्थानीय संरक्षण हो। परस्थानीय संरक्षण भनेको प्राकृतिक वासस्थानभन्दा बाहिर लगेर बाहिर चाहिँ कृत्रिम प्रकारको वासस्थान बनाएर संरक्षण गरिने। अनि प्रश्न नम्बर 23 मा छ, नेपालमा वनस्पति तथा वन्यजन्तु संरक्षणमा प्रत्यक्ष संलग्न निकाय तलको मध्ये कुन हो भनेको छ। यो चाहिँ माथिका सबै, किनभने डिभिजन वन कार्यालय हो, राष्ट्रिय निकुञ्ज हो, राष्ट्रिय निकुञ्ज र डिभिजन वन कार्यालय 100% हो, शिकार पनि हो यो। प्रश्न नम्बर 24 मा छ, वन अपराध भन्नाले के बुझिन्छ त भन्दाखेरि बिना इजाजत राष्ट्रिय वनबाट वन पैदावार हटाउने कार्य वन अपराध हो।
बिना इजाजत राष्ट्रिय वनको जग्गा खनजोत गर्ने कार्य, वन ऐनले निषेध गरेका कार्यहरू गर्ने वा गराउने चाहिँ के हो त? वन अपराध हो। यसको उत्तर माथिका सबै हुन्छ है। प्रश्न नम्बर 25 मा छ, कसैले वन ऐन 2076 विपरीत राष्ट्रिय वनभित्रको जग्गा दर्ता गरेमा वा गराएमा कति दण्ड जरिवाना हुने व्यवस्था रहेको छ? माथिका सबै है। 50,000 रुपियाँसम्म जरिवाना, 5 वर्षसम्म कैद वा दुवै। र त्यसैले हटाएको छ भने त्यस्तो के अरे हटाउँदा अतिक्रमण गरेका चाहिँ संरचनाहरू सबै जफत हुन्छन् र बिगो भएपछि बिगो पनि तिराइन्छ है। प्रश्न नम्बर 26 मा छ, कसैले राष्ट्रिय वन क्षेत्रमा वन ऐन विपरीत आगो लगाउने अथवा आगलागी हुने कुनै कार्य गरेमा चाहिँ 60,000 रुपियाँसम्म जरिवाना हुन्छ, 3 वर्षसम्म कैद हुन्छ। यहाँ तर जरिवाना मात्रै सोधेको छ। यहाँ प्रश्नमा तपाईँले बुझ्ने के भने 1 वर्ष सरी 3 वर्षसम्म कैद, 60,000सम्म जरिवाना वा दुवै, आगो लगाएर नष्ट गरेको बिगो असुल गर्ने। प्रश्न नम्बर 27 मा छ, राष्ट्रिय वन क्षेत्रमा कसैले बिना इजाजत बाख्रा चरीचरण गराएमा कति जरिवाना हुने व्यवस्था रहेको छ भनेर है। राष्ट्रिय वन क्षेत्रमा कसैले बिना इजाजत बाख्रा चरीचरण गराएमा कति जरिवाना हुने व्यवस्था रहेको छ भनिएको छ। यो चाहिँ बाख्रा चरीचरण गराएमा चाहिँ 50 देखि 500 सम्म हुने व्यवस्था रहेको छ, 50 देखि 500 सम्म। अनि प्रश्न नम्बर 28 मा छ, निषेध गरेको राष्ट्रिय वन क्षेत्रमा कसैले बिना इजाजत प्रवेश गरेमा कति दण्ड जरिवाना हुने व्यवस्था रहेको छ भने चाहिँ निषेध गरेको क्षेत्रमा चाहिँ गऱ्यो भने चाहिँ 1000 रुपियाँसम्म जरिवाना, 1 महिनासम्म कैद वा दुवै। प्रश्न नम्बर 29 मा छ, वन पैदावारको अवैध रूपमा हुने ओसार पसारको नियन्त्रण गर्न नेपालमा तल दिएको मध्ये कुन कानुन कार्यान्वयनमा रहेको छ त भन्दाखेरि यो चाहिँ वन पैदावारको अवैध रूपमा हुने ओसार पसारलाई नियन्त्रण गर्नको लागि चाहिँ वन ऐन र साइटिस ऐन छ। वन ऐनले चाहिँ राष्ट्रभित्रको गर्छ, साइटिसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा हुने व्यापारलाई चाहिँ नियमन गर्छ है। प्रश्न नम्बर 30 मा छ, राष्ट्रिय वन क्षेत्रबाट कसैले बिना इजाजत 1000 रुपियाँ बिगो बमोजिमको वन पैदावार ओसार पसार गरेमा जरिवाना कति हुन्छ त? 1000 रुपियाँसम्म वा बिगो बमोजिम हुन्छ यो। प्रश्न नम्बर 31 मा छ, कुनै व्यक्तिले विदेश निकासी गर्न प्रतिबन्ध लागेको वन पैदावार बिना इजाजत विदेश निकासी गरेमा वा ओसार पसार गरेमा वन ऐन 2076 अनुसार कति दण्ड जरिवाना हुने व्यवस्था रहेको छ भन्दाखेरि यो चाहिँ कसुरसँग सम्बन्धित वन पैदावार जफत गरी 3 वर्षसम्म कैद र बिगोको दोब्बर जरिवाना वा दुवै। प्रश्न नम्बर 32 मा छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार कसैले गौरी गाई मार्ने कसुर गरेमा बढीमा कति वर्ष हुन्छ? गौरी गाई मार्यो भने 5 लाखदेखि 10 लाख जरिवाना, 5 देखि 15 वर्ष कैद भनेको सबैभन्दा बढी कैद हुने भनेको 15 वर्ष हो यो। अनि प्रश्न नम्बर 33 मा छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा कतिवटा दफा रहेका छन्? 34 वटा। ऐनमा चाहिँ कतिवटा परिच्छेद रहेका छन्? 0 परिच्छेद रहेका छन्। राष्ट्रिय निकुञ्ज ऐन चाहिँ 2029 साल 11 महिना 28 गते चाहिँ प्रमाणीकरण भएको थियो है। 2029 साल 11 महिना 28 गते प्रमाणीकरण भएको थियो। प्रश्न नम्बर 36 मा छ, घरपालुवा जनावरहरूको अवैध चोरी सिकारी तथा व्यापार नियन्त्रण गर्न नेपालमा तलको मध्ये कुन ऐन कार्यान्वयन रहेको छ भने घरपालुवा जनावर भनेको यो कुनै पनि होइन। अब यो प्रश्न बुझ्नुहोला, तँलाई त लाग्ला अब वन ऐन हो, राष्ट्रिय निकुञ्ज ऐन हो भनेर प्रश्न राम्रोसँग बुझ्नुहोला है त यो। प्रश्न नम्बर 37 मा छ, वन ऐन 2076 अनुसार 1000 रुपियाँ बराबरको चाहिँ जरिवाना हुने कसुरको जरिवाना कसले गर्छ त भन्दाखेरि अनुसन्धान गर्न दर्जा पुगेको जुनसुकै कर्मचारीले गर्न सक्छ यो हैन। तर यो गर्दाखेरि चाहिँ तपाईँले के बुझ्न पर्यो भने एउटा 1000 बिगो छ भने बिगो बमोजिम जरिवाना, अनुसन्धान गर्ने अनुसन्धान दर्जा पुगेको कर्मचारी, अनुसन्धान गर्न दर्जा पुगेको भनेको चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणी वा सुसरको। प्रश्न नम्बर 38 मा छ, नेपाल सरकारले वन क्षेत्रको रणनीति 2016 देखि 25 चाहिँ कति वर्षको लागि तय गरेको? हेर्नु, 16 देखि 25 मा 10 को अन्तर हुन्छ, 10 वर्ष। अनि प्रश्न नम्बर 39 मा छ, नेपालमा साझेदारी वनको अवधारणा कुन वन नीतिले ल्याएको हो? वन नीति चाहिँ 2057 ले ल्याएको है। यो वन नीति 2057 ले ल्याएको हो। अनि प्रश्न नम्बर 40 मा छ, गण्डकी प्रदेश ताल संरक्षण तथा विकास प्राधिकरण ऐन कहिले जारी गरेको थियो? 2075 सालमा जारी गरेको थियो, 2075 सालमा। अनि प्रश्न नम्बर 41मा छ, गण्डकी प्रदेशले ताल संरक्षण तथा विकास प्राधिकरणलाई तोकिएको काम गर्न गराउनको लागि गठन गरेको कार्य समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ भने चाहिँ यो चाहिँ प्रदेशको वन तथा वातावरण मन्त्री हुने व्यवस्था रहेको छ। त्यस्तै प्रश्न नम्बर 42मा छ, गण्डकी प्रदेशले ताल संरक्षण तथा विकास प्राधिकरणको उद्देश्य तलको मध्ये कुन हो? गण्डकी प्रदेशको ताल संरक्षण तथा विकास प्राधिकरणको उद्देश्य चाहिँ माथिका सबै हो। जलाधारको संरक्षण गर्ने, पर्यापर्यटन प्रवर्धन गर्ने, वन्यजन्तु तथा जैविक विविधताको संरक्षण गर्ने। प्रश्न नम्बर 43मा छ, गण्डकी प्रदेश निजामती सेवा ऐन कहिले प्रमाणीकरण भएको थियो? 2079 11 महिना 18 गते। 44मा छ, गण्डकी प्रदेश निजामती सेवा ऐन 2079 को दफा कुन दफामा कर्मचारीले पाउने बिदा सम्बन्धी व्यवस्था रहेको छ? दफा 112मा। अनि प्रश्न 45मा छ, गण्डकी प्रदेश निजामती सेवा ऐन अनुसार मौखिक जानकारीको आधारमा पनि स्वीकृत गर्न सकिने बिदा कुन हो भनेको छ। यो चाहिँ क्याबी बिदा हो। क्याबी बिदालाई चाहिँ भइपरि आउने तथा पर्व बिदा भन्छ है। यो चाहिँ आधा दिनको हिसाबले लिन पनि सकिन्छ यो। अनि प्रश्न नम्बर 46मा छ, गण्डकी प्रदेश निजामती सेवा ऐन अनुसार महिला निजामती कर्मचारीको श्रीमान पनि निजामती कर्मचारी नियुक्ति भएमा परीक्षण काल कति हुन्छ? 1 वर्ष। महिलाको श्रीमान भयो भने त श्रीमानै हो नि त, पुरुष हो, पुरुषको 1 वर्ष, महिलाको 6 महिना हुन्छ है परीक्षण काल। प्रश्न नम्बर 46मा छ, नेपालमा मानव र वन्यजन्तुको द्वन्द्व अन्तर्गत तलको मध्ये कुन क्षतिको राहत प्रदान गरिन्छ? माथिका सबैको राहत प्रदान गरिन्छ। प्रश्न नम्बर 48मा छ, तलको मध्ये कुन गण्डकी प्रदेशमा पाइने वनस्पति मिचा प्रजाति हो? कालो गन्धे हो, सेतो गन्धे हो, निलो गन्धे हो, माथिका सबै यसको उत्तर। अनि प्रश्न नम्बर 49मा छ, फेवाताल संरक्षणमा देखेको मुख्य चुनौती कुन हो? ताल क्षेत्रको जग्गा अतिक्रमण समस्या हो, जलकुम्भी एकदम व्यापक रूपमा फैलिनु पनि समस्या हो र फोहोर मैलाको व्यवस्थापन हुन नसक्नु पनि के हो त भन्दाखेरि एकदम ठुलो समस्या हो फेवाताल संरक्षणको। त्यसैले यसको उत्तर के हुन्छ? माथिका सबै। प्रश्न नम्बर 50मा छ, नेपालमा पाइने 9 प्रजातिका गिद्धहरूमध्ये गण्डकी प्रदेशमा कति पाइन्छन्? 9 प्रजातिका नै पाइन्छन्। प्रश्न नम्बर 51मा छ, नेपाल संसारका 100 खराब मिचा प्रजातिमध्ये गण्डकी प्रदेशका कतिवटा मिचा प्रजाति रहेका छन्? 5। यो भनेको मतलब के हो भने गण्डकी प्रदेशमा जम्मा मिचा प्रजातिको सङ्ख्या 25 छ, तर यसले भन्न खोजेको कुरा विश्वभरि चाहिँ 100वटा एकदम भयङ्कर खतरा मिचा प्रजाति छन् भने त्यो 100वटाको लिस्टमा गण्डकीका 25 मध्येबाट 5वटा पर्छन् भनेको यो। प्रश्न नम्बर 52मा छ, गण्डकी प्रदेशमा आयुर्वेदिक महत्त्वका जडीबुटीहरूको पाइने कति पाइने अनुमान गरिएको छ? 260। यो चाहिँ वन तथा वातावरण मन्त्रालयको प्रतिवेदनबाट हो है, यो प्रतिवेदनबाट साभार गरेको प्रश्न हो। अनि प्रश्न नम्बर 53मा छ, गण्डकी प्रदेश अन्तर्गत कतिवटा बिउ उत्पादन केन्द्रहरू रहेका छन्? 25वटा। अनि 54मा छ, तलको मध्ये कुन प्रचार प्रसारको सबैभन्दा बढी प्रभावकारी विधि हो? सबैभन्दा बढी प्रभावकारी विधि भनेको व्यक्तिगत हो। अब हालको परिस्थितिमा समय र पैसा कमको हिसाबले चाहिँ सामूहिक हो। अब प्रश्न नम्बर 55मा छ, प्रेषक र प्रापकको आधारमा सञ्चारलाई कति भागमा विभाजन गरिएको छ? दुई भाग हो, एक दोहोरो सञ्चार र दोहोरो सञ्चार। प्रश्न नम्बर 56मा छ, दिगो वन व्यवस्थापनको उद्देश्य तलको मध्ये कुन हो? माथिका सबै सामाजिक हिसाबले सन्तुलन, आर्थिक हिसाबले सन्तुलन र वातावरणीय हिसाबले सन्तुलन भयो भने दिगो व्यवस्थापन हुन्छ अथवा दिगो वन व्यवस्थापन हुन्छ है। प्रश्न नम्बर 57 छ, तलको मध्ये कुन वन सम्वर्धन प्रणाली सम्वर्धनको क्रियाकलाप होइन भनेको छ? यो माथिका छ, यिनी सबै चाहिँ वन सम्वर्धन प्रणाली हुन् तर सम्वर्धनका क्रियाकलाप होइन। प्रश्न नम्बर 58मा छ, तलको मध्ये कुन सामुदायिक वन उपभोक्ता समूहको कर्तव्य होइन भनेको समूहको अध्यक्षको हो। यो सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष हो है। यहाँ अध्यक्ष लेख्नु होला है, यहाँ अध्यक्ष हो। अध्यक्षको जिम्मेवारी के हो? ढाँचाको सुरक्षा गर्ने, बैठकको अध्यक्षता गर्ने, समूहको सुरक्षा गर्ने र माथिका सबै अध्यक्ष थप्नुलाई सामुदायिक वन उपभोक्ता समूहको अध्यक्षको। प्रश्न नम्बर 59मा छ, नेपालमा राष्ट्रिय वन स्रोत सर्वेक्षण कति वर्षको अन्तरालमा गरिन्छ? 10 वर्षको। र प्रश्न नम्बर 60मा छ, उद्धार गरिएका वन्यजन्तुहरूलाई ठिक भएपछि के गर्नुपर्छ भन्ने छ।
तपाईँले साथीहरू, कोही साथीहरू चाहिँ कमान्डो क्लास लिन चाहनुहुन्छ, एकदम इम्पोर्टेन्ट कमान्डो क्लास चलिरहेछ। हाम्रो पहिलो ग्रुपमा, पहिलो ग्रुप चाहिँ हाम्रो अस्ति नै कम्प्लिट भइसकेको छ। दोस्रो ग्रुप रनिङ भएको छ होइन। एउटा ग्रुपमा 100 जना विद्यार्थी हुन्छ, त्यसैले एउटा ग्रुप कम्प्लिट भइसकेको छ। अर्को ग्रुपमा चाहिँ तपाईँ लिमिट सिट हुन्छ। तपाईँ यदि यो कमान्डो क्लासमा चाहिँ तपाईँ जोडिन चाहनुहुन्छ भने वाट्सएपमा चाहिँ 98 578 24 644मा जोडिन सक्नुहुन्छ। हरेक दिन साँझ तपाईँलाई एक सेटको प्रश्न हुन्छ, फिडब्याक हुन्छ। तपाईँले अहिलेसम्मको सबै युनिटको पिडिएफ नोट पाउनुहुन्छ, तपाईँले पिडिएफ क्वेसन पाउनुहुन्छ। तपाईँले एकदम रफ्तारमा एकदम ऱ्यापिड फायरमा चाहिँ क्लास हुन्छ। यदि तपाईँहरूमध्ये कोही इच्छुक हुनुहुन्छ भने कमान्डो क्लासमा जोडिनको लागि यो नम्बरमा चाहिँ वाट्सएपमा मेसेज गरेर तपाईँ जोडिन सक्नुहुनेछ है त सबैजना। भन्दै अब आजको यो प्रश्न जुन छ 60 नम्बर प्रश्न, यो प्रश्नको उत्तर चाहिँ तपाईँले सबैजनाले कमेन्टमा राख्नुहोला, कतिजनाले मिलाउनु हुँदो रहेछ है। 60मा उद्धार गरेका वन्यजन्तुलाई ठिक भएपछि के गर्नुपर्छ त भन्दाखेरि यसको उत्तर सबैजनाले कमेन्टमा राख्नुहोला। भन्दै तपाईँले अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया कति पनि झर्को नमानी च्यानललाई सब्सक्राइब गरिदिनु होला र आगामी भिडियोहरू पनि हेर्दै गर्नुहोला र तपाईँको पढाइ, सबैको पढाइ एकदम सभ्य होस्, एकदम राम्रो होस्। सबैजनालाई चाहिँ आजको दिन शुभ रहोस्। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा हुन्छु। नमस्ते।